हेलो साथीहरू, नमस्ते। हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म बनाउन गइरहेको छु गाभाको तरकारी। तरकारी बनाउन गइरहेको छु। सबैलाई थाहै होला, नेपालीहरूलाई त सबैलाई थाहा हुन्छ यसको तरकारीको बारेमा। यो चाहिँ मैले माइतबाट लिएर आएको थिएँ। अस्ति म नेपाल गएको थिएँ नि त माइत आफ्नो, त त्यहीँबाट लिएर आएको थिएँ मैले यो चाहिँ। अनि अब यहाँ चाहिँ पाइँदैन कि, यो चाहिँ वहाँ मात्रै पाइन्छ। त त्यहीँबाट माइतबाट मैले चाहिँ धेरै काटेर ल्याएको थिएँ। यो फेरि छिटो बिग्रिँदा पनि बिग्रिँदैन, फ्रिजमा राखिदियो भने अलिक दिनसम्म पनि चल्छ। त्यही कारणले। अनि यसको तरकारी चाहिँ मेरो बच्चालाई र मेरो बुढालाई एकदमै मनपर्छ। आजभोलि त मलाई पनि मनपर्छ। पहिला चाहिँ म त्यति खान्थेन सानो हुँदाखेरि, मम्मीहरू चाहिँ खाने, म चाहिँ त्यति खान्थेन। तर आजभोलि चाहिँ मलाई पनि एकदमै मनपर्छ। मेरो छोरीले त एकदमै खान्छ। यो बनाएको दिन त यति धेरै भात खान्छ मेरो छोरीले। म चाहिँ सबै रेसा फालिसकेपछि यसरी कटिङ बोर्डमा राखेर काट्छु। सानो सानो भयो भने धुन पनि सजिलो हुन्छ, पकाउन पनि सजिलो हुन्छ। यो गाभा चाहिँ यहाँ पाइँदैन कि त्यति, मन्डीमा पनि मैले देखेको छैन होइन। अनि यो चाहिँ मैले काठमाडौँ गइसकेपछि खान सिकेको। वहाँ त तरकारीहरूको कति दुःख हुन्थ्यो नि, त्यही कारणले। अनि काठमाडौँमा गइसकेपछि चाहिँ वहीँ मैले खान सिकेको यो चाहिँ। अनि यता त यस्तो पाइँदैन, यताको मान्छेले सायद खाँदा पनि खाँदैन होला। गाउँको मान्छेले खान्छ होला, बजारको त खासै खाँदैन, त्यही भएर अनि मैले चाहिँ माइतबाट लिएर आएको थिएँ। मेरो घरको ड्राइभरलाई मैले माइत लगेको थिएँ। अनि ड्राइभर दाइले चाहिँ एकचोटि पकाएर खिलाउनु भएको थियो मम्मीले उहाँ माइतमा। अनि यस्तो मन परायो उसले चाहिँ। अनि मैले यस्तो यहाँ आज ल्याएको छु नि त, अनि बनायो भने चाहिँ ड्राइभर दाइलाई नै अलिकति मतलब प्याक गरेर पठाइदिन्छु टिफिनमा, त उसले घरमा गएर खाना खान्छ कि उसलाई पनि मन पऱ्यो क्या ड्राइभरलाई चाहिँ। ऊ पनि गाउँको हो सायद, त्यही भएर पनि उसलाई मन परेको होला सायद। कसैले चाहिँ यसमा चना अनि आलु अनि तरकारी जस्तो मतलब बनाउनुहुन्छ होइन, तर मैले पनि यसलाई चाहिँ एउटा चाहिँ मसुरको दालमा र कालो मासको दालमा पनि बनाउँछु। र नर्मली खान मन लाग्यो भने चाहिँ यत्तिकै सादा यसो कि घोटेर पिठो हालेर अनि झानेर बनाउँछु। पहिला चाहिँ तातो पानीमा मैले अलिक नुन हाल्छु ताकि छिटो गाभा गलोस् भनेर। अब चाहिँ गाभालाई त्यो उम्लेको पानीमा हालिदिन्छु म। अनि मजाले गल्न दिन्छु, जबसम्म घोट्ने जस्तो न तबसम्म गल्न दिने मजाले। मैले चाहिँ यसपालि अलिकति भिन्डी हालेर बनाउन सोचेको छु, त्यो अलिकति भिन्डी हालेँ। गाभा यत्तिको गलिसकेपछि अलिकति गहुँको पिठो हालेँ। अनि अब यसलाई चाहिँ मजाले म्यास गर्ने, खुर्ने, एकदम मजाले पातलो हुने गरी एकदमै मजाले चलाइ चलाइ घोटेर यस्तो बनाउने, गाढा हुने गरी घोट्ने। मेरो बुढालाई चाहिँ अलिक पातलो मनपर्छ, अनि त्यही भएर धेरै बाक्लो नबनाऊ है भन्नुहुन्छ। अनि म चाहिँ अलिक पानी हालेर हल्का पातलो पातलो बनाउँछु गाभा चाहिँ, नत्र हल्का बाक्लै खान्छन् यसलाई चाहिँ। मेरो माइततिर चाहिँ म चाहिँ अलिक पातलो बनाउँछु। यो गाभा चाहिँ अलिक चिलाउँछ नि त, त्यही भएर यसमा चाहिँ मैले कालो चुक थिएन मसँग, त्यही भएर चाहिँ कागती नै हालेँ। यो पनि मैले माइतबाटै लिएर आएको थिएँ कागती, मम्मीले टिपेर राखिदिनु भएको रहेछ झोलामा चार पाँचवटा, त त्यही अहिले काम। अब गाभा त पाकिसक्यो, अब मेन यसको मसला भनेको यही हो, जिरा अनि अलिकति कुटेको लसुन र सुकेको खुर्सानी, यसैले नै झान्ने। अनि एकदम मिठो बास्ना पनि आउँछ, स्वाद पनि यसैले नै आउँछ। मैले प्यानमा, सानो फ्राई प्यानमा चाहिँ जिरा हालिसकेँ तेलमा, अब लसुन पनि हालिदिन्छु र खुर्सानी पनि हालिदिएँ। अनि रातो रातो भइसकेपछि अलिक खैरो खैरो हुन्छ नि, त्यसपछि अब चाहिँ गाभाको अलिकति बिचमा ठाउँ बनाउने, त्यसको माथि हालिदिने, अनि मजाले माथिबाट अरू गाभाले छोपिदिने। यसो छोप्यो भने कस्तो हुन्छ कि त्यसको बास चाहिँ उडेर जान्न भन्छन् कि, त्यही कारणले चाहिँ म चाहिँ यसरी नै गरेर छिटो छिटो ढक्कन लगाइदिइहाल्छु। मैले चाहिँ अलिकति तामा पनि बनाएको छु। अनि गाभा, दुईवटा प्याज र सुकेको खुर्सानी। आजको लागि यति नै, बाई बाई।